आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल ज्येष्ठ महिनाको 27 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईहरू 12वटा राशिको आजको दैनिक ताजा राशिफल कस्तो रहेको छ सम्पूर्ण जानकारी यहाँहरूको माझमा दिन्छौँ। भनिन्छ हरेक दिनको दैनिक राशिफल हेर्ने र सुन्ने गरियो र त्यो अनुसार कार्यमा अगाडि बढियो भने सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता र विश्वास रहेको छ। हरेक दिन राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने 9847844095, 98099560 557मा यहाँले वाट्सएप अथवा भाइबरमा म्यासेज, सिधा फोन पनि गर्न सक्नुहुन्छ। र हरेक दिन दैनिक राशिफल राख्नुभन्दा पहिले सुरुमा हामी 5 मिनटको पञ्चाङ्ग, त्यसपछि मेषदेखि मीन राशि 12वटाको दैनिक राशिफल 5 मिनटको दैनिक राशिफल यसै भिडियोमा हामी जोडिरहेका छौँ। तपाईको आफ्नो राशिको लोगो अनुसार तपाईले आफ्नो राशिको दैनिक राशिफल सुन्न सक्नुहुन्छ। घरको काम गर्दै आफ्नो फुर्सदमा सजिलै राशिफल सुनेर दैनिक दिन र क्रियाकलापलाई शुभ र राम्रो बनाउन सक्नुहुन्छ। उसो त अब तपाईको माझमा हामी आज पञ्चाङ्गको बारेमा चर्चा र परिचर्चा गर्छौँ र तपाईको माझमा पञ्चाङ्ग रहेको छ। आज विक्रम सम्वत 2081 साल ज्येष्ठ महिनाको 27 गते आइतबारको दिन, तदनुसार इस्वी सम्वत 2024 जुलाई 9 तारिक रहेको छ। कालनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रहेको छन्। चन्द्रमा अनुसार ज्येष्ठ शुक्ल पक्ष तृतीय तिथि रहेको छ, 4 बजेर 36 मिनट यो अपराह्नको समय। त्यसपछि चतुर्थी तिथि रहेको छ, पुनर्वसु नक्षत्र रहेका छन्। रातको समय 9 बजेर 40 मिनट र त्यसपछि तिष्य नक्षत्र रहेका छन्। मिथुन राशिमा चन्द्रमा दुई दिउँसोको समय 3 बजेर 25 मिनट र त्यसपछि कर्कट राशिको चन्द्रमा आज रहनेछन्। श्री सूर्य वृष राशिमा, बृहस्पति वृष राशिमा, चन्द्रमाको दिशा पश्चिम रहेका छन्। त्यसैगरी चन्द्रमाको रङ हरियो रहेको छ। आज जन्मिने बालबालिकाको राशि दिउँसोको समय 3 बजेर 25 मिनटसम्म मिथुन राशि र त्यसपछिको समय अनुसार कर्कट राशि रहनेछन्। आज काठमाडौँ नेपालको सूर्योदय बिहान 5 बजेर 9 मिनटमा हुनेछ र सूर्यास्त बेलुका 6 बजेर 57 मिनटमा हुने देखिन्छ। अब भने मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईहरू यहाँ 12वटा राशिहरूको दैनिक दिन दैनिक कार्यहरू के कस्ता रहेका छन्, हरेक दिन बिहानदेखि साँझसम्म शुभ र अशुभ समयको बारेमा चर्चा र परिचर्चा गर्छौँ। बिहानको समय 5 बजेर 8 मिनटबाट 6 बजेर 52 मिनटको समय उद्योग र अशुभ समय छ। यो समयमा कुनै पनि शुभ कार्यहरू गर्न अशुभ मानिन्छ। 6 बजेर 52 मिनटबाट 8 बजेर 36 मिनट चर सामान्य समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। त्यसरी 8 बजेर 36 मिनटबाट 10 बजेर 20 मिनटमा लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 10 बजेर 20 मिनटबाट 12 बजेर 4 मिनटमा अमृत सर्वोत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सकिन्छ। 12 बजेर 4 मिनटबाट 13 बजेर 48 मिनट काल हानि समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 13 बजेर 48 मिनटबाट 15 बजेर 32 मिनटमा शुभ अमृत समय रहेका छन्। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। दिउँसोको समय 3 बजेर 32 मिनटबाट 17 बजेर 16 मिनट रोग अमङ्गल समय रहेको छ। यो समयमा कुनै पनि शुभ कार्यहरू यहाँले नगर्नुहोला। त्यसैगरी बेलुकाको 17 बजेर 16 मिनटबाट 18 बजेर 59 मिनटमा उद्योग अशुभ समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। साँझको समय 7 बजेर 20 मिनट राति 8 बजेर 16 मिनटसम्मको समय शुभ र उत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। रातको समय 8 बजेर 16 मिनटबाट 21 बजेर 32 मिनटमा अमृत सर्वोत्तम समय शुभ कार्य गर्न सक्नुहुन्छ। 9 बजेर 32 मिनटबाट 22 बजेर 48 चर सामान्य समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सकिन्छ। रोग अङ्गल समय रहेको छ। राति 22 बजेर 48 मिनटबाट 12 बजेर 4 मिनटसम्म रहेको छ। त्यसैगरी कालहानि समय रहेको छ। राति 12 बजेर 4 मिनटबाट 1 बजेर 20 मिनट समय कालहानि समय रहेको छ। त्यसैगरी 1 बजेर 20 मिनटबाट 2 बजेर 36 मिनट लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 2 बजेर 36 मिनटबाट 3 बजेर 52 मिनटमा उद्योग अशुभ समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 3 बजेर 52 मिनटबाट 5 बजेर 8 मिनट शुभ र उत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ।
आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिनमा तपाईँको माझमा शुभ अशुभ समयको बारेमा चर्चा र परिचर्चा गऱ्यौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि स्क्रिनमा दिएको मोबाइल नम्बरमा फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्नुहोला। मेषदेखि मीन राशि, अब सुरु गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्दा मन खुसी रहनेछ। आजको दिनमा कुनै पनि काम ढिला भएको छ र लामो समयदेखि बाधा अडचनमा परेको छ भने सजिलै काम बन्न सक्ने समय रहेको देखिएको छ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरूको लागि आर्थिक पक्ष राम्रो रहन सक्ने देखिएको छ। तपाईको परिश्रम र मेहनतबाट धन कमाउन सक्नुहुन्छ र परिश्रम अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिएको छ। आजको दिनमा तपाईहरूले दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई सेवा गर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसैगरी धार्मिक तथा सामाजिक कार्यमा तपाईको प्रशंसा रहनेछ। विभिन्न काम गर्ने अवसरहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको देखिन्छ। त्यसैगरी आजको दिन घुमफिर रमाइलो अवसरहरू पनि तपाईलाई आउनेछ। साथीभाइसँग भेटघाट हुनेछ। त्यसैगरी मिठो खाने मिठो लाउने दिनको रूपमा पनि आजको दिन तपाईलाई लिन सकिन्छ। पराक्रम स्थानमा बसेको चन्द्रमाको प्रभावको कारणले गर्दा आजको दिनमा धन प्रतिष्ठाको दृष्टिले राम्रो समय रहेको छ। साझेदारी कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ र काम गर्ने तयारीमा रहनु छ भने साझेदारी व्यापार व्यवसायबाट पनि आजको दिनमा आफ्नो विचार र इच्छा शक्तिले खुलेर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैगरी व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि आजको दिनमा व्यापार व्यवसायमा हिजो लगानी लगाउनु भएको थियो र आज सफलता प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि आज लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदायुक्त समय रहेको अवस्था यहाँ मेष राशिको लागि देखिएको छ। आज तपाईको के छ भन्दा आजको दिनमा जागिरी नोकरी क्षेत्रमा हुनुहुन्छ भने आत्मबल बढ्नेछ। हिक्मतका साथ काम गर्ने महत्त्वपूर्ण कामको शुभारम्भ गर्न सक्ने समय रहेको छ। आज दुविधामा नरहनुहोला। सहकर्मी सहपाठीको साथ र सहयोगले कामहरू बन्नेछन्। वैदेशिक प्रयोजनका काममा आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सकेसम्म आजको दिनमा सरल व्यवहार र शैलीले अगाडि बढ्नुभयो भने सुखद र राम्रो हुनेछ। गृहिणी दिदीबहिनीको लागि व्यक्तिगत कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक दायित्व वहन गर्न सक्नुहुन्छ, जिम्मेवारी बढाउन सक्ने समय रहेको छ। आजको दिनमा माइती पक्षको साथ र सहयोगले कामहरू बन्न सक्ने समय छ यदि तपाईँ विवाहित हुनुहुन्छ भने। त्यसैगरी प्रेम जीवनमा यहाँहरूको सकारात्मक ऊर्जा हुनेछ। तपाईँ विवाहित हुनुहुन्छ भने आजको दिनमा दाम्पत्य जीवन सहज रहनेछ। बुढाबुढी बीचको माया प्रेम असाध्यै सुखद र राम्रो रहन सक्ने अवस्था देखिएको छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ र प्रेम प्रस्ताव राख्न चाहनुहुन्छ, आजको दिनमा राम्रो समय रहेको छ। र आज तपाईहरूको विद्यार्थी भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा रहनुहुन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा अलि समय दिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने धेरै राम्रो हुन्छ र त्यो अनुसार आफ्नो पढाइ लेखाइ हरेक कुरामा यहाँहरू सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा सामाजिक विषयवस्तु र आफ्नो व्यक्तिगत कुनै पनि कार्यमा निरन्तर भएर अगाडि बढ्नुहोस् र कार्यमा सफलता अवश्य प्राप्त गर्न सक्ने मेष राशिको लागि देखिएको छ। समग्र पेसा व्यवसायको हिसाबले गर्ने हो भने आजको दिनमा जागिरी नोकरी आदि क्षेत्रमा रहने सम्पूर्ण मेष राशिको व्यक्तित्वहरू ठिकै रहेको छ। कृषि क्षेत्र, व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ यहाँहरू सबैलाई राम्रो। विदेशमा हुनुहुन्छ वा स्वदेशमा हुनुहुन्छ, जहाँ र जुन अवस्थामा रहनुहुन्छ मेष राशि राम्रो अवस्था रहेका छन्। अध्ययन अध्यापनको क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरू यहाँहरूको लागि पनि समग्र राम्रो रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि मेष राशि हुनुहुन्छ आजको दिन सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिएको छ। अझै राम्रो र शुभ बनाउन चाहनुहुन्छ, शुभ रङ भनेको हरियो रङ प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी शुभ अङ्क 3 रहेका छन्, शुभ दिशा पश्चिम रहेका छन्। इष्ट देवताको रूपमा भगवान श्री गणेशको नाम लिन सक्नुहुन्छ। अशुभ रङ गुलाबी, सिन्दुरे रङ। त्यसैगरी अशुभ अङ्क भनेको 1 रहेको छ। अशुभ दिशा दक्षिण रहन सक्ने अवस्था देखिएको छ।
यहाँहरू आजको दिनमा जति पनि मेष राशि हुनुहुन्छ तपाईहरूको राशिको स्वामी ग्रह भनेको मंगल ग्रह रहनेछन्। आजको दिनमा सहयोगी राशि भनेको तपाईको धनु राशि सहयोगी राशिको रूपमा पर्नेछन्। त्यसैले आजको दिनमा राशिफलले राम्रो बताइरहेको छ, तर दिनचर्या त्यति राम्रो बितिरहेको छैन। कार्यमा बाधा, हानि, नोक्सानीहरू छ, मनमा चिन्ता, भय, त्रास, विभिन्न किसिमका समस्याहरू छन् भने एउटा काम गर्न सक्नुहुन्छ, तपाईले नजिकको ज्योतिषहरूसँग परामर्श लिन सक्नुहुन्छ र ग्रहदशा चिनाकुण्डली हेराउन सक्नुहुन्छ। अन्यथा हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर, भाइबर नम्बर रहेको छ, डाइरेक्ट फोन कल गर्न सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा ग्रहदशा बुझेर जीवनलाई सुखी र खुसी बनाउन सक्नुहुन्छ र दैनिक कार्यमा प्रगति गर्न सक्ने अवस्था यहाँहरूको लागि हुने देखिन्छ।
वृष राशि।
वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिनमा सञ्चार क्षेत्र, त्यसैगरी नेटवर्किङ क्षेत्रमा रहनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। भन्नुको अर्थ तपाई विद्युतीय कुनै पनि माध्यममा काम गर्नुहुन्छ, पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, रेडियो क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने समय रहेको छ। त्यति मात्र नभएर तपाई शिक्षक हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। भन्नुको अर्थ आज बोली र व्यवहारले मानिसलाई चकित बनाउन सक्नुहुन्छ र बोलीको भरमा कामहरू बनाउन सक्ने समय यहाँ वृष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। त्यसैले आजको दिन तपाईहरूको लागि आर्थिक हिसाबले राम्रो परिस्थिति देखिएको छ। धन सहज रहनेछन्। व्यवसायहरूको लागि आजको दिनमा तपाईहरू हिजो मेहनत गर्नुभएको थियो, लगानी लगाउनुभयो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ र आज लगानी लगाउनुहोस्, पक्कै पनि आर्थिक लाभ र धन कमाउन सक्ने समय यहाँ वृष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। त्यसैले व्यावसायिक क्षेत्रमा तपाईहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा उन्नति र प्रगतिको समय छ भनेर हामीले सजिलै भन्न सक्ने अवस्था यहाँ देखिएको छ। यदि तपाई सार्वजनिक पदमा हुनुहुन्छ, कार्यक्षेत्रमा नयाँ ठाउँमा प्रवेश गर्न चाहनुहुन्छ भने पनि राम्रो अवस्था रहेको छ। वैदेशिक रोजगारका क्षेत्रमा काम गर्दै हुनुहुन्छ र विदेश पुगिसक्नु भएको छ भने पनि आर्थिक हिसाबले लाभ प्राप्त गर्न सक्नुहुन्छ र विदेश जाने तयारीमा हुनुहुन्छ भने वैदेशिक क्षेत्रको कामहरू यहाँको केही बन्न सक्छन्। तर एउटा कुरा के छ भन्दा आफूमा रहेको अहङ्कार र घमण्डलाई भने त्याग्नुपर्ने अवस्था यहाँ वृष राशिको देखिन्छ र आफ्नो कुरा राख्न खोज्दा विवादको सम्भावना बढी हुने भयो। त्यसैले यी कुरामा पनि सतर्क रहनुहोला। गृहिणी दिदीबहिनीहरूको लागि बडा आनन्द र उमङ्गको समय आजको लागि चाहिँ विशेष गरेर वृष राशिको देखिएका छन्। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने जीवनसाथीको पद र प्रतिष्ठामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। त्यसैगरी यहाँहरूको लागि आज विभिन्न व्यक्तित्वसँग भेटघाट रहनेछ र मित्रताहरू बढ्नेछन्। विद्यार्थी भाइबहिनीहरूको लागि विद्याप्रति, पठन पाठनप्रति, शिक्षा दीक्षा, विभिन्न परीक्षा प्रतियोगिताहरूमा तपाईँको अनुकूल समय छ र आफूले समयलाई चिन्ने र समयलाई व्यवस्थापन गर्ने प्रयास यहाँहरूको लागि रहनुपर्ने अवस्था रहन्छ। त्यो अनुसार अगाडि बढ्दा सुखद र राम्रै अवस्था रहन सक्ने देखिएका छन्। आज कुनै पनि नौलो विषयवस्तुको जानकारी प्राप्त गर्न सक्नुहुन्छ र भविष्यमा ओ विषयवस्तुबाट तपाईँले केही उपलब्धि हासिल गर्न सक्ने अवस्था वृष राशिको देखिएको छ। त्यसैगरी आजको दिनमा परिस्थिति अनुकूल छ। पारिवारिक जीवन, प्रेम सम्बन्धको कुराहरू सहजपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। नोकरी व्यवसाय क्षेत्रमा आजको दिनमा बोलीको प्रभावहरू बढ्नेछन् र आफ्नो खुसीको लागि तपाईँले केही न केही गर्नुपर्ने समय रहेको छ। जोस, जाँगर, उमङ्गहरू अगाडि बढाउन सक्नुहुन्छ र ससाना कुराहरूलाई तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। भनिन्छ आजको दिनमा नाता, कुटुम्ब आदि व्यक्तिको साथ र सहयोग रहनेछ र पैतृक सम्पत्तिको प्रयोगबाट कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले यहाँहरूको लागि आजको दिनमा तपाईँहरूको लागि के छ भन्दाखेरि समग्र वृष राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा सफलता लिन सक्ने समय रहेको छ। अब यो पेसा र व्यवसायको कुराले गर्ने हो भने वृष राशिको आजको समग्र राशिफल हेर्दा के छ भन्दाखेरि तपाईँ जहाँ र जुन अवस्थामा हुनुहुन्छ, जस्तै शिक्षक हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, कुनै पनि ज्ञान गुणको कार्यक्षेत्रमा हुनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने राम्रै छ। तपाईँ किसान हुनुहुन्छ, तपाईँ घरैसी काम गर्नुहुन्छ, गृहिणी दिदीबहिनी हुनुहुन्छ, तपाईँहरूको राम्रै देखिन्छ। तपाईँ विशेष गरेर देश विदेश स्वदेश कुनै पनि ठाउँमा व्यापार व्यवसायहरू गर्नुहुन्छ, नोकरी गर्नुहुन्छ, आजको दिन वृष राशिको लागि समग्र ठिकै रहेको छ। त्यसैले पेसा र व्यवसायको हिसाबले हेर्ने हो भने पनि वृष राशिको आजको दिन सुखद र राम्रै मानिएका छन्। अझै राम्रो बनाउन चाहनुहुन्छ, आज शुभ रङ भनेको सेतो उज्यालो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 2 रहेका छन्। शुभ दिशा दक्षिण रहेका छन्। इष्टदेवता माता लक्ष्मीको नाम स्मरण गर्न सक्नुहुन्छ। अशुभ रङ भनेको बैजनी र गाढा पहेँलो रङहरू प्रयोग गर्न सक्ने समय रहेको छ। अशुभ अङ्क 9 रहेको छ। अशुभ दिशा पूर्व दिशाको रूपमा लिन सकिने अवस्था रहेको छ। अब यो वृष राशिको स्वामी ग्रह त सधैँ शुक्र ग्रह रहने भयो, त्यसैले राशिको स्वामी ग्रह शुक्र ग्रहको रूपमा हामीले लिन सक्ने हुन्छौँ र सहयोगी राशिको रूपमा आज मकर राशि तपाईहरुको लागि राम्रो हुन्छ। भगवती उमा देवीको नाम लिन सक्नुहुन्छ। ओम उमाय नमः यो मन्त्रलाई 108 पटक जप गर्ने। धनस्थानमा चन्द्रमाको गोचर छ, आज लक्ष्मी माताको पनि जप गर्न सक्नुहुन्छ। ओम लक्ष्मी माता भ्यो नमः, जय लक्ष्मी माता भनेर 108 पटक जप गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। अब यहाँनिर राशिफलले राम्रो बतायो, तर दिनचर्या राम्रो छैनन् भने जन्मिने बेलाको ग्रह बिग्रिएका हुन सक्छन्। हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ, वाट्सएप नम्बरमा सिधा म्यासेज फोन गर्नुहोस् र आफ्नो ग्रह दशा हेराएर जीवनलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ।
मिथुन राशि।
मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था छ भनेर भन्न सकिन्छ। किन राम्रो छ भन्नुहुन्छ भने आज तपाईको लागि आफ्नै लग्न र आफ्नै राशि भावमा चन्द्रमाको गोचर रहनेछन्। अब आफ्नै राशिमा चन्द्रमाको गोचर रहँदाखेरि तपाईमा एक किसिमको मनमा उत्साह, जोस, जाँगर, उमङ्ग आउन सक्ने अवस्था रहन्छ, तर मन बढी चञ्चलता हुन्छ। यस्तो अवस्थामा समय बढी बित्नेछ र समयलाई यहाँले आफ्नो बसमा राख्नुपर्ने हुन्छ। त्यसरी अगाडि बढ्दा राम्रो हुनेछ र समयको मागलाई चिन्ने प्रयास गर्नुहोला। समयलाई चिन्न सक्नु भएन भने बहुत दुःख पाइन्छ। त्यो कुरामा हामीले विशेष ख्याल गर्नुपर्ने अवस्था यहाँ रहन सक्ने अवस्था मिथुन राशिको देखिएको छ। जब आफ्नै राशिमा मिथुन राशिमा जुन चन्द्रमाको गोचर रहँदाखेरि तपाईहरूमा एक किसिमको चाहिँ के हुन्छ, आफ्नो कमी कमजोरीलाई हटाउनको लागि, मन प्रसन्न बनाउनको लागि यो एउटा सुनौलो अवसरको रूपमा मिथुन राशिलाई लिन सकिन्छ। रोकिएका कामहरूलाई पुनः जीवन दिन सकिन्छ र विगतमा लामो समयदेखि बाधा अर्चनाहरू भइरहेका रोकिएका कामहरूभन्दा तपाईमा एक किसिमको सकारात्मक ऊर्जाहरू प्राप्त रहन्छ र इष्टमित्र, शुभचिन्तक, साथीभाइ, आफन्त सबैको साथ र सहयोग तपाईँलाई रहने भयो। आर्थिक पक्षले सुन्दर दिन हो आज र तपाईहरूको लागि ससानो व्यवसायबाट पनि राम्रै प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले व्यापारी वर्गहरूको लागि खुसीको दिन मान्न सकिन्छ। पार्टनरमा राम्रो हुनेछ र आजको दिनमा तपाईँले गरिरहेको व्यापार व्यवसायबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो मानिएको छ र कुनै पनि कुराहरूमा आकर्षण बढ्नेछ र विज्ञको सल्लाह लिएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसै गरी आजको दिन मिठो मिठो चिजहरू खान पाउनुहुन्छ, जस्तै मिष्टान्न भोजनको योग रहनेछ। साथीभाइ, नातेदार आदि व्यक्तिको साथ र सहयोगले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। लग्न भावमा चन्द्रमाको गोचर रहँदाखेरि महत्त्वपूर्ण कामहरू तपाईँका बन्नेछन् र अल्छीपनालाई त्याग्नुपर्ने अवस्था रहेको छ। कल्पनाशीलता तपाईँको बढ्न सक्ने समय रहेको छ र त्यसै गरी तपाईँको लागि चाहिँ हरेक हिसाब किताबमा आर्थिक लेखाजोखा गरेर अगाडि बढ्नुपर्ने यहाँहरूको समय रहन सक्ने अवस्था देखिएको छ। कार्यक्षेत्र र प्रशासनिक क्षेत्रमा प्रगति र उन्नतिको समय रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि चाहिँ आफ्नो घमण्ड र अहङ्कारलाई चाहिँ अवश्य त्याग्नुपर्छ भन्ने मान्यता रहेको छ मिथुन राशिको लागि, हैन? किनभने हामीमा घमण्ड भयो भने कामहरू बन्दैनन्, साथीभाइहरू टाढिन्छन्, त्यस्तो खालको समय मानिएको छ। परदेशको बसाइ छ र तपाईँ विदेशमा आफ्नो लगनशीलता लिएर अगाडि बढ्न चाहनुहुन्छ। पद प्रतिष्ठा, स्वाभिमान र केही न केही आर्थिक लाभ लिन सक्ने समय रहनेछन्। र गृहिणी दिदीबहिनीहरूको लागि प्राय सबै काम तपाईँको चाहिँ साथ र सहयोगहरू सबैको रहन्छ। पारिवारिक दायित्व वहन रहन्छ, घर परिवार आफन्तमा रमाउने दिन छ र आजको दिनमा धेरै व्यक्तिहरूको स्वागत सत्कार गर्ने दिन पनि रहेको छ। तत्कालीन व्यक्तिगत खुसी र आवश्यकताको लागि केही चाहिने तपाईँले चाहिँ विषयवस्तुहरू प्राप्त गर्न सक्ने समय छ। अब यो वैवाहिक जीवनको कुरा गर्दाखेरि दाम्पत्य जीवन आजको दिनमा सहज रहनेछ। बुढाबुढी बीचको माया प्रेम सहज नै रहने भयो। प्रेम जीवनमा हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि आज इच्छा अनुरूप कार्य गर्न सक्ने, अगाडि बढ्न सक्ने, भेटघाटको सम्बन्धहरू बढ्न सक्ने, प्रेम प्रस्तावहरू आउन सक्ने राम्रो समय यहाँहरूको लागि देखिएको छ। घरायसी र व्यावहारिक कार्यमा आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ आज आफ्नो क्षमता प्रदर्शन गरेर अरूलाई चाहिँ चकित बनाउन सक्नुहुन्छ र नौलो विषयवस्तुमा तपाईँले आफ्नो अवसरताहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आजको दिनमा मिथुन राशि हुने व्यक्तिहरूको लागि नेतृत्व क्षमता राम्रो, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने यहाँहरूको लागि सुखद र राम्रै समय मानिएको छ मिथुन राशिको लागि।
अब अझै झन राम्रो बनाउन चाहनुहुन्छ हैन, मिथुन राशि तपाईले सफलता लिन चाहनुहुन्छ, शुभ रङ भन्ने हुन्छ, तपाईले हरियो रङ प्रयोग गर्न सक्ने समय रहन्छ। एक अङ्क राम्रो रहेको छ, पूर्व दिशा धेरै राम्रो रहेको छ। त्यसैगरी इष्टदेवताको रूपमा भगवान नारायणको नाम लिन सक्नुहुन्छ। अशुभ रङ निलो कालो यस्ता खालका रङहरू अलि मध्यम खालको रहन सक्ने अवस्था देखिएको छ। अशुभ अङ्क 8 रहेको छ। अशुभ दिशा उत्तर दिशा मानिन्छ। त्यसैगरी दीर्घ इच्छा शक्ति तपाईँको बढ्नेछ, साहस पराक्रम बढ्नेछ, कल्पनाशीलता तपाईँको बढ्न सक्ने समय रहेको छ, राम्रो समय मानिएको छ। जहाँसम्म रह्यो अब हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि जति पनि मिथुन राशि हुनुहुन्छ, अब मिथुन राशिको स्वामी ग्रह बुध ग्रह रहन्छ, यो कुरा तपाईँलाई जानकारी छ। र सहयोगी राशिको रूपमा आज चाहिँ मिथुन राशिको सहयोगी राशि भनेको कुम्भ राशि रहन्छन्। श्री कृष्ण भगवानको नाम लिन सक्नुहुन्छ। ओम श्री कृष्णाय नमः। यसलाई 108 पटक तपाईँले जप गर्नुभयो भने शुभ र राम्रो रहन्छ भन्ने मान्यता छ। अब राशिफल राम्रो बताइरहेको छ, दिनचर्या गतिला बितिरहेका छैनन् भने स्क्रिनमा दिएको वाट्सएप नम्बरमा यहाँले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराएर जीवनलाई सुखी र खुसी बनाउन सकिन्छ।
कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन समय अलि मध्यम खालको अवस्था रहेको छ, किनभने बाह्रौं भावमा चन्द्रमाको गोचर रहनेछन् हैन। व्यय भावमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा यहाँहरूको लागि अलिक खर्च बढ्छ कि भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले खर्च आर्थिक क्षेत्रमा अलिकति सावधानी रहनुपर्छ। त्यसै कुनै ठुला निर्णयहरू गर्दाखेरि सावधानी रहनुहोला। आजको दिनमा त्यति धेरै ठुला निर्णयहरू लिनु हुँदैन। यहाँले चाहिँ ठिकै गरिरहेको कामहरूलाई अगाडि बढाउनुहोस् हैन, धेरै लगानी नगर्नुहोस्, ठिकै तरिकाले अगाडि बढ्नुहोस् भन्ने यहाँलाई सल्लाह सुझाव हाम्रो रहन्छ। र अर्को कुरा के छ भन्दाखेरि अनुभवी र सिनियर व्यक्तिहरूको चाहिँ, अग्रज व्यक्तिहरूको चाहिँ तपाईँले के गर्नुपर्छ, सल्लाह सुझावलाई ग्रहण गर्ने प्रयास चाहिँ गर्नुपर्छ। अब व्यापारको कुरा गर्ने हो भने व्यापार व्यवसायमा आजको दिनमा तपाईँहरूको लागि खर्च बढ्छ है। व्यापारमा अलि मध्यम खालको रहन्छ, धेरै लगानी नलगाउनु होला। जुन सोचे अनुसारको आर्थिक कारोबार हुन सक्ने अवस्था आजको दिनमा छैन। अब सहयोगीहरूले तपाईँलाई विश्वासघात गर्नेछन्, जसलाई तपाईँले विश्वास गर्नुहुन्छ नि ती व्यक्तिहरूले विश्वासघात गर्छन् र आफन्तमा केही समस्याहरू तपाईँको पर्न सक्ने सम्भावना यहाँ कर्कट राशिको देखिएको छ। अब नोकरी गर्नेहरूको लागि मन अस्थिरता हुनेछ, मनमा एक किसिमको कमजोरीपन तपाईँको आउनेछ। कतिपय विषयमा कुराकानी गर्ने हो भने आजको दिनमा दोधारीपनहरू तपाईँमा आउन सक्छ। साथीभाइ र सहकर्मीको मद्दतले तपाईँले कामहरू अगाडि बढाएको राम्रो र शुभ रहन सक्ने समय रहेको छ। वैदेशिक रोजगारको कुराकानी गर्दा आन्तरिक सामर्थ्य र तीक्ष्ण बुद्धिको प्रयोगले चाहिँ अगाडि बढ्न सक्ने समय यहाँहरूको लागि देखिएको छ। सन्तान र भाइ बहिनीको उन्नति प्रगतिका लागि केही न केही धनराशि खर्च गर्नुपर्ने समय यहाँहरूको लागि देखिएका छन्। गृहिणी दिदीबहिनीहरूको लागि जुनसुकै कामहरू सम्हाल्दा पनि विशेष तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक पक्ष यहाँहरूको लागि राम्रो हुनेछ। ससाना खर्चका योगहरू बढी देखिन सक्ने समय रहेका छन्। प्रेम प्रसङ्ग कुराकानी गर्दा कार्यक्षेत्रमा अस्तव्यस्त रहन सक्ने समय रहेको छ। भेटघाटमा असहज रहन सक्ने वातावरण रहेको छ। त्यसैगरी आजको दिनमा छात्रा छात्राहरूको कुराकानी गर्ने हो भने आज महत्त्वपूर्ण कामहरू बनाउन गाह्रो छ। त्यसैले धेरै यहाँले ठुलो सपना देख्नु गलत छ। त्यसैले ठिकैको सोच यहाँले राख्नु राम्रो मानिन्छ। आजको दिनमा खेल मनोरञ्जन क्षेत्रमा भुल्न सक्ने समय रहेको छ र समय एकदमै लापरवाही तरिकाले बित्ने देखिएको छ। समय परिस्थितिलाई बुझेर अगाडि बढ्नुहोला। व्यय स्थानमा बसेको चन्द्रमाले आजको दिन तपाईँलाई त्यति शुभ फल प्रदान गरेको छैन। त्यसैले क्रोध, अहङ्कार आदि कुराहरूलाई तपाईँले त्याग्नुपर्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा नकारात्मक कुरालाई आफूभित्र हाबी हुन दिनुहुन्न, यी कुरालाई विशेष ख्याल गर्नुहोला। आनन्द, मनोरञ्जन, इच्छा शक्ति आदि कुराहरूमा विशेष गरेर तपाईँले सोच विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अब हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने आजको दिनमा कर्कट राशि हुने व्यक्तिहरूको लागि छरछिमेकमा केही असमझदारी बढ्न सक्ने समय रहेको छ। साथीभाइ आफन्तमा झगडा विवादहरू पर्न सक्छ। आज कर्कट राशि तपाईँहरू अलिकति सावधानी रहनु पर्ने अवस्था यहाँ देखिएको छ। त्यसैगरी आजको दिनमा पत्नी पत्नी बीचको दाम्पत्य जीवनमा पनि आर्थिक कारणले केही झगडाहरू मनमुटाव हुन सक्छ र ससाना पारिवारिक स्वास्थ्य समस्याले चिन्ता बढाउन सक्छ। त्यति मात्र नभएर यहाँनिर हामीले कर्कट राशिको अवस्था बुझ्दाखेरि के छ भन्नुहुन्छ भने तपाईँहरू साथीभाइ आफन्तमा पनि झैझगडा, कलह, छिमेकीहरूमा विवादहरू बढ्न सक्छ। यो कुरालाई सतर्क रहेर अगाडि बढ्ने, हतारमा कुनै पनि काम नगर्ने, सामान बिर्सिने डर रहेको छ। हामी कुनै पनि काम गर्दा हतार गर्छौँ, सामान बिर्सिने, मोबाइल हराउने, पैसा हराउने यस्ता समस्याहरू आउन सक्छन्। यहाँनिर अलिकति सतर्क रहनुपर्ने अवस्था कर्कट राशिको देखिएको छ। म के भन्छु भन्दाखेरि कर्कट राशि आफ्नो पेसा व्यवसायमा गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। नयाँ काम गर्दा एक दिन प्रतीक्षा गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो रहनेछ। र आजको दिनमा शुभ रङ भनेको तपाईँहरूको लागि सेतो रहन्छ र शुभ अङ्क 3 रहेका छन्। शुभ दिशा उत्तर रहेका छन्। इष्ट देवताको रूपमा भगवान भोलेशङ्करको नाम लिन सक्नुहुन्छ। अशुभ रङ कालो, निलो यस्तो रङ अशुभ मानिएका छन्। अशुभ अङ्क 7 रहेका छन्। अशुभ दिशा पश्चिम रहेको छ। र आजको दिनमा जति पनि तपाईँको कर्कट राशि हुनुहुन्छ, तपाईहरूको लागि राशिको स्वामी ग्रह भनेका के हुन्छन्? चन्द्रमा रहन्छन्। यद्यपि अब सहयोगी राशिको कुरा आउँछ, तपाईहरूको लागि सहयोगी राशिको रूपमा आज मीन राशि रहनुहुन्छ र त्यसैगरी उमा देवीको नाम लिन सक्नुहुन्छ। ओम उमा देव्याय नमः। यसरी तपाईँले 108 पटक जप गर्नुभयो भने धेरै राम्रो र शुभ रहन्छ। त्यसैगरी भोले शङ्करको पनि नाम लिन सक्नुहुन्छ। जय भोले शङ्कर भनेर 108 पटक जप गर्न सक्नुहुन्छ। अब राशिफलले राम्रो नराम्रो जे जस्तो बताए पनि जीवनमा भने जस्तो केही प्रगति छैन। अब चिन्ता छ, भय छ, त्रास छ, कार्यमा बाधा छ, धनहानि छ भने स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ, त्यो नम्बरमा यहाँले चाहिँ वाट्सएप, भाइबरमा होइन सिधा कलहरू गरेर आफ्नो जीवनको बारेमा ग्रह दशा हेराउन सक्नुहुन्छ र यहाँहरूको आजको दिन राम्रो नराम्रो दुईटै अवस्था देखिन्छ।
सिंह राशि।
सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि आजको दिन सुखद र राम्रो छ भनेर भन्न सक्ने अवस्था रहेको छ। किन राम्रो छ भन्दाखेरि चिताएको कामहरू बन्नेछन्, महत्त्वपूर्ण कार्य सिद्धिको योग बनिरहेको छ। धार्मिक तथा पारम्परिक कार्यको दायित्व वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। रोकिएका कामहरू बन्नेछन् र चिताएको काममा तीव्रता मिल्न सक्ने समय रहेको छ। बन्धुबान्धव, दाजुभाइ सबैको साथ र सहयोगले कामहरू बन्ने सम्भावना देखिएका छन्। भाइ बहिनी र सन्तानको कारणले खुसीको वातावरण तपाईँको बन्नेछ। मानिजनको सुझाव लिएर अगाडि बढ्न सक्नुहुन्छ र परिश्रम अनुसार फाइदा लिन सक्ने समय रहेको छ। विपरीत लिङ्गीको साथ र सहयोगहरू कामहरू बन्नेछन्। त्यसैगरी आजको दिनमा इष्टमित्र सहकर्मीबाट तपाईँलाई चाहिँ राम्रो सम्भावना रहेको छ, सफलता लिन सक्नुहुन्छ। निष्ठाका साथ आजको दिनमा तपाईँले चाहिँ गरिरहेको काममा फाइदा लिन सक्ने समय रहेको छ। राजस्थानमा रहेका आजको दिनमा विशेष गरेर चन्द्रमाको कारणले गर्दा ज्ञान र अनुभूतिमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। यो अदालती आदि क्षेत्रमा अट्किएका कामहरू बन्न सक्ने समय रहेका छन् र अनुकूल समय तपाईँहरूको लागि रहनेछ। र त्यसैगरी आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा राम्रै रहन्छ, तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ र हिजो लगानी लगाउनु भयो फाइदा छ, आज लगानी लगाउनुहोस् फाइदा रहन सक्ने समय रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा के छ भन्दाखेरि आफ्नो बुद्धि र विवेकले कामहरू गर्नुभयो भने विगतमा गुमाएका विषयवस्तु र गुमाएका चाहिँ आफ्ना अवसरहरूलाई प्राप्त गर्न सक्ने समय यहाँ सिंह राशिको लागि देखिएको छ। त्यति मात्र नभएर हामी सिंह राशिलाई के भन्छौँ भन्नुहुन्छ भने जागिरी गर्दा परिस्थिति अनुसार जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैगरी विशेष सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा अहङ्कारलाई तपाईँले त्याग्नुपर्ने समय रहेको छ। मनमा तपाईँले चिन्ता यस्ता खालका समस्याहरू आउन सक्ने समय रहेको छ। गृहिणीहरूको लागि काम धन्दामा सहजता अनुभूति गर्न सक्नुहुन्छ। घर परिवारमा तपाईँको राम्रो रहनेछ। साथी सङ्गी र बाल्य मित्रहरूसँग भेटघाट बढ्न सक्ने समय रहेको छ। प्रेम जीवन यहाँहरूको सकारात्मक ऊर्जा रहनेछ। र आजको दिनमा शिक्षा दीक्षाको कुरा गर्दा राम्रो छ, आफ्नो कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ होइन, राम्रो समय मानिन्छ। अब म त के भन्छु भन्दाखेरि सिंह राशिको जुन एकादशम स्थानमा चन्द्रमाको प्रभाव रहँदाखेरि तपाईँको चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि समय दिन सक्नुभयो भने अध्ययन अध्यापनको क्षेत्रमा यहाँले राम्रै अवसर प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू लिन सक्नुहुन्छ। विभिन्न प्रतियोगिताहरूमा परीक्षाहरूको चाहिँ प्रतिफल राम्रो लिन सक्ने सम्भावना यहाँ सिंह राशिको देखिएको छ। अब त्यसै गरी अर्को व्यापारी वर्गहरूको लागि चाहिँ तपाईँ ढुक्क भएर आफ्नो कारोबारलाई अगाडि बढाउने र त्यो अनुसारको व्यवस्थापन मिलाउँदै जाने र आर्थिक पक्षले तपाईँको भविष्य राम्रै रहेको छ। सामाजिक, राजनीतिक, आर्थिक क्षेत्रमा रहनुहुन्छ होइन, कुनै पनि सङ्घ संस्था कुनै पनि क्षेत्रमा काम गर्नुहुन्छ, चाहे स्वदेश होस् चाहे विदेशमा काम गर्नुहुन्छ, आज लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कहिलेकाहीँ चिट्टाहरू काट्दै हुनुहुन्छ होइन, केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने खालका आर्थिक आय आर्जनका नसोचेको ठाउँबाट धन प्राप्त गर्नेहरूको लागि चाहिँ आजको दिन राम्रो मानिन्छ र ती क्षेत्रहरूमा पनि यहाँहरूले चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले म के भन्छु भन्दाखेरि आर्थिक, सामाजिक र कर्मको प्रतिफल प्राप्त गर्नको लागि सहज किसिमको वातावरण प्राप्त आज सिंह राशिलाई राम्रै उपलब्धि हुन सक्ने खालको अवस्था देखिएको छ। यद्यपि आजै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ र दैनिक कार्यलाई राम्रो र शुभ बनाउन चाहनुहुन्छ भने यहाँले के गर्ने भन्दाखेरि अवसर धेरै छ तपाईँको माझमा। आज अवसरलाई चिन्ने र समयलाई चिनेर अगाडि बढ्नुभयो भने आफूलाई एउटा चाहिँ सहजता बनाउन सक्ने सम्भावना यहाँ सिंह राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। त्यसैले हामी के भन्छौँ, जति पनि सिंह राशि हुनुहुन्छ यहाँहरूको लागि शुभ रङ भनेको सेतो रङ तपाईँको लागि शुभ रहेको छ। शुभ अङ्क 2 रहेका छन्। त्यसैगरी शुभ दिशा पश्चिम दिशाको रूपमा रहेको छ र त्यसैगरी यहाँहरूको लागि के छ भन्दाखेरि इष्ट देवताको रूपमा यहाँले भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। अशुभ रङ आज कालो रङ रहेको छ। अशुभ अङ्क 6 रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। त्यसैगरी यहाँहरूको लागि जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, राशिको स्वामी भनेको तपाईँको चाहिँ सूर्य ग्रह रहनुहुन्छ। त्यसैगरी राशि सहयोगी राशिको रूपमा आज मेष राशिको साथ र समर्थन तपाईँलाई रहनेछ। त्यसरी अगाडि बढ्नुहोला। आजको दिनमा भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। जय भोले शङ्कर, यसलाई 108 पटक जप गर्न सक्नुहुन्छ अथवा तपाईँले आदित्य भगवानको नाम लिन सक्नुहुन्छ। ओम आदित्याय नमः, यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। यद्यपि जन्म यो मितिबाट पनि तपाईँका ग्रह गोचरहरू फरक रहन सक्छ। राशिफलले राम्रो बतायो तर दिनचर्या भने जस्तो छैन भने जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन्छन्। नजिकको ज्योतिषसँग सल्लाह लिनुहोला। यद्यपि हामीले स्क्रिनमा राखिएको वाट्सएप भाइबर नम्बर छन्, डाइरेक्ट फोन वा कल गरेर जानकारी लिन सकिन्छ।
कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था छ भनेर हामी सजिलै भन्न सक्ने अवस्था रहेको छ। किन राम्रो छ भन्नुहुन्छ भने आजको दिनमा तपाईँहरू विभिन्न अभिभावक वर्गहरू, अग्रज व्यक्तिहरू, सिनियर वर्ग भन्छौँ हाम्रो भाषामा, उहाँहरूको चाहिँ महत्त्वपूर्ण सल्लाह र सुझावहरू प्राप्त गरेर नयाँ कामको शुभारम्भ गर्न सक्ने अथवा गरिरहेको कामलाई सफलता प्राप्त गर्न सक्ने एउटा राम्रो दिनको रूपमा लिन सकिएको छ। त्यसैगरी अर्को चाहिँ आम्दानीको हिसाबले कुनै कमी आउँदैन, आज राम्रो हुन्छ। किनभने कर्म गर्नुहोस्, कर्मको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। यहाँनिर कन्या राशि यदि दुईवटा कुरा अति नै राम्रो भइहाल्यो र आत्मविश्वासमा झनै तपाईँको अभिवृद्धि रहन सक्ने समय रहेको छ। कर्म सिद्धिको समय भन्छ र कर्म प्राप्तिको लागि गरिएका हरेक प्रयासहरू तपाईँका सफल रहनेछन्। कर्मचारीले प्रशंसा तपाईँलाई गर्नेछन् र व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ रहन सक्ने समय रहेका छन्। चिन्तनमूलक कामबाट तपाईँले सफलता लिन सक्नुहुन्छ र प्रेम सम्बन्ध र दाम्पत्य जीवन तपाईँको लागि सहज रहनेछ। त्यसैगरी आज घरेसी कार्य र पारिवारिक दायित्वलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। यो दशौं भावमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा प्रतिष्ठामा वृद्धि रहनेछ। कुल, वंश आदि हरेक क्षेत्र यी विषयवस्तुहरूबाट तपाईँलाई चाहिँ साथ र समर्थन अवश्य जुट्न सक्ने सम्भावना देखिएको छ। त्यसैगरी आजको दिनमा अग्रज व्यक्ति, वृद्ध वृद्धाहरूको चाहिँ सम्मान गर्नुहोस्, उहाँहरूको लागि चाहिँ तपाईँले सेवा गर्नुहोस्, अवश्य सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैगरी व्यापारिक प्रयोजनको कार्यहरूमा फाइदा लिन सक्ने सम्भावना रहेका छन्। तपाईँ कुनै पनि धातुजन्य, खनिजजन्य व्यापार व्यवसाय गर्नुहुन्छ, जस्तै कोइला अनि त्यसैगरी फलाम, पेट्रोलियम पदार्थ होइन, यो विविध किसिमका व्यापार व्यवसायहरूमा आजको दिन कन्या राशि राम्रो सफलता। त्यसैगरी तपाईँ सरकारी जागिरमा हुनुहुन्छ वा प्राइभेट सेक्टरको जागिरमा हुनुहुन्छ, संस्थामा काम गर्नुहुन्छ भने पनि कन्या राशिको लागि राम्रो रहेको छ। किनभने आजको दिनमा कर्मशील समय हो, कर्मद्वारा आफ्नो प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। यद्यपि काममा बढी खटिनुपर्ने समय यहाँहरूको लागि रहेको छ। आज धेरै अलि व्यस्तता बढ्न सक्ने समय रहेको छ। मेहनत गरे अनुसार प्रतिफल राम्रो हुनेछ र विदेशी प्रयोजनको काममा श्रमप्रति यहाँले सद्भाव उत्पन्न गरेर अगाडि बढ्न सक्ने समय रहेको छ र आफैले गरेको मेहनत र लगनशीलताद्वारा धनार्जन गर्नुका साथै तपाईँले जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन दौडधुप गर्नुपर्ने समय रहेको छ र सबैको साथ र समर्थन तपाईँलाई मिल्नेछ। आफ्नो व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सक्ने समय रहेका छन् र प्रेम प्रसङ्गको कुराकानी गर्दा व्यक्तित्व विकासको दृष्टिकोणले सकेसम्म राम्रो समय रहेका छन्। आजको दिनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले अगाडि राख्न सक्नुहुन्छ र तपाईँको मनोभाव विचार अनुसार कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। विद्यार्थी भाइ बहिनीहरूको लागि नयाँ विषयवस्तु र प्राविधिक ज्ञानहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। परिश्रम गर्नेहरूको लागि उत्कृष्ट परिणामहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि कन्या।
राशिको लागि रहेको छ। अब हामी जति पनि कन्या राशि हुने व्यक्तिहरूलाई के भन्न चाहन्छौँ भने तपाईहरुको लागि घरेसी भौतिक स्रोत साधन जुटाउन चाहनुहुन्छ, राम्रो रहेको छ। कृषि क्षेत्रमा लगानी बढाउन चाहनुहुन्छ, राम्रो रहेको छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा क्रियाशील रहन चाहनुहुन्छ, राम्रो सम्भावना रहेको छ। र कुनै नयाँ कामको शुभारम्भ गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ, राम्रो रहेको छ। र सरकारी कामहरू अडिएका छन् र तपाईले अग्रज व्यक्तिको केही समर्थन लिएर अगाडि बढ्नुपर्ने अवस्था छ भने त्यो कुरामा सहज रहन्छ र आजको दिन सुखद र राम्रो अवस्था रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले म के भन्छु भन्दाखेरि कर्म गर्नुहोस्, नाम दाम इनाम र प्रतिष्ठा आजको दिनमा कन्या राशिको लागि रहेको छ। र तपाईले अझै राम्रो बनाउन चाहनुहुन्छ, शुभ रङ भनेको आज हरियो रङ प्रयोग गर्नुहोला। शुभ अङ्क 1 रहेको छ। शुभ दिशा दक्षिण। इष्ट देवताको रूपमा भगवान विष्णुको नाम लिन सक्नुहुन्छ र अशुभ रङ भनेको गुलाबी रहनेछन्। अशुभ अङ्क 5 रहेका छन् आज। अशुभ दिशा पूर्व रहेका छन्। आजको दिनमा कन्या राशि हुने व्यक्तिको राशिको स्वामी ग्रह के हुन्छ? बुध ग्रह रहन्छ। त्यसैगरी कन्या राशि हुने व्यक्तिहरूको लागि अब सहयोगी राशि कुन हुन्छन्? वृष राशि आज सहयोगी राशि हुन्छन्। इष्ट देवताको रूपमा नारायण भगवानको नाम लिन सक्नुहुन्छ। ओम नारायण नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब समग्रमा हेर्दा आजको दिनमा कन्या राशि सुखद राम्रो छ, तर राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या भने जस्तो गतिलो तरिकाले बितिरहेका छैनन्। मनमा चिन्ता छ, भय त्रास छ, हरेक किसिमको बाधा अडचन छन्। अब के गर्न सकिन्छ भन्दाखेरि आफ्नो जन्ममितिबाट नजिकको ज्योतिषसँग ग्रहदशा हेराउन सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ। यद्यपि हामीले स्क्रिनमा दिएको नम्बर वाट्सएप नम्बरमा सिधा कल म्यासेजहरू गर्न सक्नुहुन्छ र आफ्नो चिनाकुण्डली ग्रहदशा हेराएर आफ्नो जीवनलाई सुखी र खुसी बनाएर अगाडि बढ्न सकिन्छ।
तुला राशि।
तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद र राम्रो अवस्था छ भनेर हामीले भन्न सक्ने अवस्था रहेको छ। किन राम्रो छ भन्नुहुन्छ भने भाग्य स्थानमा रहेको चन्द्रमाको गोचर छ। अब भाग्य स्थानमा रहेको चन्द्रमाको गोचरले के गर्छ? भाग्य उदयको योग बनाउँछ। जस्तै तपाईहरूको लागि चाहिँ आजको दिनमा कर्म गर्नुहोस्, नसोचेको प्रतिफल प्राप्त गर्ने कुरा नै भाग्य हो। शान्त र स्थिर मनलाई उदय बनाउनुहोस्, पक्कै राम्रो हुनेछ। परोपकार सामाजिक क्षेत्रमा आफ्नो विचारलाई ढाल्नुहोस्, राम्रो हुनेछ। प्रेम भाइचारालाई समेत तपाईले आफ्नो जीवन्त दिन सक्नुभयो भने आजको दिन तुला राशिको राम्रो हुनेछ। त्यति मात्र होइन, ठुला बडाको सहयोग लिन सकेमा नबन्ने काम पनि बन्न सक्ने समय तुला राशिको देखिएको छ। अब यो व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि, जग्गा जमिन ढुवानी निर्माणसँग सम्बन्धित कामहरू गर्नेहरूको लागि झनै राम्रो देखिएको छ। त्यसैले व्यापार व्यवसायमा त राम्रै छ। तपाईँ जुन व्यापार व्यवसाय गर्नुहुन्छ यहाँहरूको व्यापारी वर्गको लागि आज आम्दानी हुने, भाग्यले साथ दिने, कर्ममा प्रतिफल प्राप्त गर्न सक्ने, होइन, सामाजिक हितको कार्यहरूमा लगानी लगाउनु पर्ने राम्रै समय देखिएको छ। आजको दिनमा अतिरिक्त क्रियाकलाप तपाईहरूको लागि पनि रहन सक्छ। कार्यक्षेत्र र प्रशासनिक काममा तपाईको कर्म फल प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने सम्भावना यहाँ देखिएका छन्। विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ र उच्च तरिकाले अगाडि बढ्न सक्ने समय रहेका छन्। र त्यसैगरी परदेशमा हुनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी यहाँहरूको लागि आजको दिनमा अनावश्यक तनाव जस्ता कुराहरूलाई हटाउने प्रयास गर्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि पत्नी पत्नीका बीचमा केही यहाँहरूको लागि चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्छन्। तपाईँ विवाहित हुनुहुन्छ, दाम्पत्य जीवन सहज रहला। तपाईँ प्रेममा हुनुहुन्छ, प्रेमी प्रेमिका बीचका कुराकानी र सहज किसिमको वातावरण तय रहन सक्ने अवस्था रहलान्। प्रेम जीवनमा रोमान्टिक जीवनभन्दा यति बेला चाहिँ पारिवारिक र अभिभावकसँगको सल्लाह लिएर अगाडि बढ्दा झनै राम्रो यहाँहरूको लागि चाहिँ प्रेममा सफलता रहन सक्ला। भावनालाई नियन्त्रण गर्नुपर्छ र आजको दिनमा तपाईहरूले चाहिँ विशेष गरेर के गर्नुहुन्छ भन्नुहुन्छ भने आज आफूलाई बढी फाइदा भन्दा अरूलाई बढी फाइदा हुने काम गर्नुभयो भने पछिको दिनमा तपाईँलाई मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्छन् र प्रयास गरेमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ र अल्छीपना त्याग्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। आज भाग्यस्थानमा रहेको चन्द्रमाको कारणले गर्दा आफ्नो कमजोरीलाई उठाउन सक्नुहुन्छ। शरीरमा तपाईँको एक किसिमको सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। परिस्थिति तपाईँको सहज रहन्छ र आफ्नो कमजोरीलाई तपाईँले चाहिँ सुधार गर्ने प्रयास पनि गर्न सक्नुहुन्छ। नयाँ लगानी र तोकिएको कार्यहरूमा सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। आजको दिनमा घर बाहिरको कार्यबाट पनि राम्रो रहनेछ। बालबच्चा छन् तपाईँको सन्तान पक्षबाट राम्रो सहयोगहरू लिन सक्नुहुन्छ। त्यसैगरी आजको दिनमा तपाईँ संयम भएर भविष्यको लागि आफूलाई फाइदा हुने कार्यमा अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो अवस्था तुला राशिको देखिन्छ। अब हामी तुला राशिलाई के भन्छौँ भन्नुहुन्छ भने जीवनमा सफलता प्राप्त गर्ने हो होइन, तपाईँले चाहे अनुसार कार्यमा उपलब्धि हासिल गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूको लागि पनि आजको दिन राम्रो समय छ। किन राम्रो छ भन्दाखेरि उच्च शिक्षा उच्च ज्ञानहरू अगाडि बढाउन सक्नुहुन्छ। अध्ययन अध्यापनमा रहने शिक्षक शिक्षिका वर्गहरूको लागि पनि राम्रो समय रहेको छ, किनभने आफूभित्र रहेको बौद्धिक क्षमता र ज्ञानहरूलाई प्रस्फुटन गर्ने र बाँड्न सक्ने समय रहेको छ। यस्तो हिसाबले यसलाई राम्रो मानिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि तुला राशि हुनुहुन्छ कार्यमा सफलता, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटेको कामहरू बन्ने र एक किसिमको ऊर्जाहरू प्राप्त गर्ने तपाईँहरूको लागि सुखद र राम्रो समय देखिएको छ। तुला राशि हुने व्यक्तिहरूको लागि भाग्यले साथ दिन्छ, कर्मले साथ दिन्छ। जहाँ र जुन अवस्थामा स्वदेश वा विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा काम गर्नुहुन्छ, आजको दिनमा कर्म गर्दै जाँदा नसोचेको प्रतिफल प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था तुला राशिको देखिएको छ। तुला राशिले आजको दिनलाई राम्रो र भव्य अझै बनाउन चाहनुहुन्छ। यहाँहरूको लागि हरियो रङ राम्रो रहेको छ, 9 अङ्क राम्रो छ, पूर्व दिशा धेरै राम्रो छ, इष्टदेवता भगवान नारायणको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको आज कालो निलो रङ अशुभ छ, 4 अङ्क अशुभ छ, उत्तर दिशा अशुभ रहेका छन्। धार्मिक तथा सामाजिक क्षेत्रमा तपाईँको कामहरू बन्न सक्ने सम्भावना रहेका छन्। र त्यसैगरी तुला राशिको स्वामी ग्रह शुक्र ग्रहलाई हामी लिने गर्छौँ र जसरी तुला राशिको आज सहयोगी राशिको रूपमा हामी मिथुन राशिलाई अगाडि बढाउन सक्छौँ र मिथुन राशिको साथ र सहयोगले तपाईँहरूको काम बन्न सक्ने अवस्था देखिएको छ। अब राशिफलले राम्रो बताइरहेको छ होइन, तर दिन भने जस्तो छैन। मनमा चिन्ता छ, भय त्रास छ, कार्यमा बाधा छ, विभिन्न अडचनहरू आइरहेका छन्। अब के गर्ने होला भन्दा तपाईँले आफ्नो जन्ममितिबाट नजिकको ज्योतिषसँग आफ्नो ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन सक्नुहुन्छ। यद्यपि हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ, यसमा वाट्सएपमा म्यासेजहरू गर्न सक्नुहुन्छ होइन, अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। 9847844095 खुला रहेको छ। आजको दिन यहाँहरूको लागि ठिकै रहने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद र राम्रो अवस्था देखिएको छ भनेर भन्न सकियो। किन देखियो भन्दाखेरि अष्टम भावमा चन्द्रमाको गोचर रहँदा खोज अनुसन्धानमा जानुभयो भने राम्रो सफलता लिन सक्नुहुन्छ र यहाँले चाहिँ आन्तरिक कुराहरूलाई विशेष यहाँले गोपनीयता राखेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर वृश्चिक राशिका व्यक्तित्व तपाईँ वैज्ञानिक हुनुहुन्छ, तपाईँ आइटीको क्षेत्रमा हुनुहुन्छ, अनुसन्धान गर्दै हुनुहुन्छ, कुनै खोजमूलक कार्य गर्नुहुन्छ भने आजको दिन वृश्चिक राशिलाई केही उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। जोखिम त छ, तर जोखिम झेल्दै उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आर्थिक पक्ष राम्रो नराम्रो दुवै खालको रहेको छ। यसलाई भनिन्छ आर्थिक पक्ष सन्तुलित तरिकाले अगाडि बढ्नेछ। आजको दिनमा ससाना घरेसी समस्याहरू तपाईमा देखिन्छ र दैनिक जीवनमा खासै परिवर्तन गर्न सकिन्न, स्थिति मध्यम रहनेछ। जीवनसाथी साथी आज त्यस्ता व्यक्तिहरूबाट अलिकति धोका छ भन्नुको अर्थ वैवाहिक जीवनमा असमझदारी बढ्ला, प्रेमी प्रेमिका बीचमा असमझदारी बढ्ला, साथीभाइहरूले तपाईँलाई धोका देलान्, पार्टनरमा काम गर्न खोज्दा पार्टनरले धोका देलान्, यस्ता कुराहरू भन्न खोजिरहेको यहाँ वृश्चिक राशिलाई यी कुराहरूमा अलि समस्या देखिएको छ। त्यसैगरी केही अन्यलपूर्ण वातावरण तपाईँमा रहन सक्ने यहाँ देखिएको छ र आजको दिनमा विशेष गरेर चन्द्रमा अशुभ रहेको कारणले गर्दाखेरि मनमा कता कता चिन्ता र शङ्काहरू तपाईँमा आउन सक्छ। यो कुरालाई विशेष ख्याल गर्नुपर्छ। तर पनि यहाँले चाहिँ आज के गर्नुहोला भन्दाखेरि सवारी साधन चलाउँदा चढ्दाहरू अलिकति ख्याल गर्ने, चोटपटकको सम्भावना हुन्छ होइन। घरमा पनि तपाईँले कुनै पनि औजारहरू मेसिनहरू चलाउँदा ख्याल गर्नुपर्छ, यो कुराले पनि समस्या रहन्छ। आठौँ भावमा रहेको चन्द्रमाको जुन उपस्थिति छ, आठौँ भावमा रहेको चन्द्रमाको कारणले गर्दा तपाईँमा एक किसिमको चाहिँ थकानको महसुस र अस्वस्थताको महसुस पनि रहन सक्ला। आरामको महसुस तपाईँले गर्नुहुन्छ र आराम गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। मनमा अनेकौँ कुराहरू खेल्ने छन् होइन, मनमा चिन्ता भय त्रासहरू बढी बढ्ने छन्, त्यस्ता खालका समस्याहरू तपाईँमा आउने देखिएको छ। र व्यवसायको लागि नयाँ लगानी लगाउनु पर्ने, केही न केही उपयोगी तरिकाले अगाडि बढ्न सक्ने समय यहाँहरूको लागि देखिएको छ। त्यस्तै आजको दिनमा आफू सामु देखिएका समस्यालाई चाँडोभन्दा चाँडो समस्या हल गर्नको लागि गरिएको कामलाई निरन्तरता दिनुहोला, त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। व्यावसायिक कारोबारमा दूरगामी प्रभाव पार्ने खालको चाहिँ असरहरू पर्न सक्छ। आज लगानी नलाउनुहोला र हिजोको दिनमा जति लगाउनु भयो त्यसलाई नै व्यवस्थित गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। त्यसै गरी आज तपाईले कुनै पनि कुराको रिस्क नलिने हुन्छ नि, जोखिमहरू नलिनु होला। जोखिमबाट तपाईले चाहिँ अलिकति घाटा नै नोक्सानी नै हुने देखिएको छ, ख्याल गर्नुपर्छ। वैदेशिक रोजगारको कुराकानी गर्दा केही अवरोध रहेका कामहरूलाई पुनः दोहोर्याएर थालेमा सफलता लिन सक्ने समय रहेको छ। त्यसैले कामहरू बनेनन् हैन, चिन्ता लिनु पर्दैन, प्रयास गर्नुहोस्, दोहोर्याउनुहोस्, राम्रो हुनेछ। र अरूको भरमा नपर्नुहोला, आफ्नो काम आफै गर्नु प्रयास गर्नुहोला, राम्रो हुनेछ। गृहिणी दिदीबहिनीहरूको लागि मनोबल र आत्मविश्वास अलिक कमजोरी हुन सक्छ हैन। पारिवारिक केही समस्याहरू, पारिवारिक स्वास्थ्यका योगहरू बन्न सक्लान्, त्यो कुराहरू विशेष ख्याल गर्नुहोस् हैन। घरेसी काम गर्दा चोटपटकका सम्भावना हुन सक्लान्, त्यो कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्ने वृश्चिक राशि देखिएको छ। र आफ्नो अहङ्कारलाई त्याग्नुहोला र आफ्नो स्वास्थ्यप्रति विशेष ख्याल गर्नुहोला। प्रेममा अलिकति समस्या छ, त्यो कुरामा ख्याल गर्नुहोला। परिबन्धमा खुम्चिनु पर्ने समस्या आउन सक्छ। शिक्षा दीक्षामा, परीक्षा प्रतियोगिताहरूमा तपाईँलाई चाहिँ केही समस्या आउन सक्लान्, विशेष ख्याल गर्नुपर्छ। र मेहनतले तपाईँको आजको दिनमा प्रयासहरू खेर जान सक्ला, त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि रहेको छ। त्यसैले म के भन्छु भन्दाखेरि आजको दिनमा गरिरहेको कामलाई निरन्तरता दिनुहोस्, नयाँ काम गर्दा सावधानी रहनुहोला हैन। त्यसरी अगाडि बढ्नुभयो भने वृश्चिक राशि राम्रो रहेको छ। र आजको दिनमा तपाईहरूको लागि शुभ रङ भन्ने हुन्छ, रातो रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 8 रहेको छ। शुभ दिशा उत्तर दिशा रहेको छ। इष्ट देवीको रूपमा भगवती महाकालीको पूजा आजा गर्न सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहेको छ। अशुभ अङ्क 3 रहेका छन्। अशुभ दिशा पश्चिम मानिन्छ। यो वृश्चिक राशिको स्वामी ग्रह भनेको मंगल ग्रह रहन्छ। अब वृश्चिक राशिको सहयोगी राशिको कुरा चर्चा र परिचर्चा रहन्छ। यहाँहरूको कर्कट राशिको साथ र समर्थन रहनेछ। भगवान गणेशको नाम लिन सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 108 पटक जप गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। त्यसैगरी भगवती महाकालीको नाम लिनुहोला, जय महाकाली, यसलाई 108 पटक जप गर्नुभयो भने धेरै राम्रो हुन्छ र यसरी अगाडि बढ्नुहोला। अब राशिफलले राम्रो नराम्रो जे जस्तो बताए पनि आफ्नो दैनिक जीवनमा कुनै परिवर्तन केही पनि छैन, मनमा चिन्ता, भय, त्रास छ, निराशा बढी छ, कार्यमा बाधा, धनहानि छ भने जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर ज्योतिषीय सल्लाह लिन सक्नुहुन्छ। ज्योतिषसँग सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुन्छ। हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर, भाइबर नम्बर छ, त्यसमा सिधा कल, म्यासेजहरू, फोन गर्न सक्नुहुन्छ र ग्रह दशा हेराउन सक्नुहुन्छ।
धनु राशि।
धनुराशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद र राम्रो अवस्था छ भनेर हामीले भन्नुपर्ने अवस्था रहेको छ। किनभने सप्तम भावमा चन्द्रमाको गोचर रहेको छ, त्यसैले तपाईँ विवाहित हुनुहुन्छ। आजको दिनमा वैवाहिक जीवनमा तपाईँका बाधा अडचनहरू हट्नेछन् र राम्रो रहनेछ। विपरीत लिङ्गी र सहयात्रीको सल्लाहमा पुरै कामहरू गर्न सक्नुहुन्छ, त्यो पनि राम्रो रहेको छ। आजको दिनमा अविवाहित हुनुहुन्छ, चिन्ता नलिनुहोला। आज प्रेम प्रस्ताव आउनेछ र प्रेमी प्रेमिका बीच तपाईँको भेटघाट हुनेछ। आज विपरीत लिङ्गीप्रति आकर्षण बढ्न सक्ने समय रहेको छ। कहीँ कतैबाट नयाँ सम्बन्धको प्रस्तावहरू आउन सक्ने सम्भावना आजको दिनमा धनुराशिलाई देखिएको छ। अब यो धनुराशि हुने व्यक्तिहरूको घर परिवारमा शुभ कार्यको चर्चा र परिचर्चा चल्नेछ र कुनै न कुनै आजको दिनमा मनमा शान्ति छाउनेछ र सौन्दर्यपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। कार्यक्षेत्रमा प्रशंसा, बढुवा र जिम्मेवारी लिन सक्ने समय रहेको छ। निर्णय क्षमता तपाईँको राम्रो रहनेछ। उत्पादनसँग सम्बन्धित कामहरू गरेर अगाडि बढ्न सक्ने समय धनुराशिको लागि रहेका छन्। अब हामी के बताउँछौँ भन्नुहुन्छ भने जति पनि धनुराशि हुनुहुन्छ आजको दिनमा तपाईहरूको लागि सन्तान पक्षको साथ र सहयोग रहनेछन्। त्यसैगरी आजको दिनमा तपाईँको चन्द्रमा सप्तम भावमा रहँदा तोकिएको कामहरू छिटै बन्ने र तपाईँको मानसिकतामा एक किसिमको सकारात्मक ऊर्जाहरू प्राप्त रहने, रचनात्मक कार्यले भरिपूर्ण तरिकाले अगाडि बढ्न सक्ने, प्रिजन आफन्त सबैको साथ र सहयोगले राम्रो वातावरण बनाउन सक्ने समय यहाँहरूको लागि रहेको छ। त्यसैगरी आजको दिनमा व्यापारी वर्गको कुराकानी गर्दा सबैभन्दा बढी व्यस्त रहन सक्ने समय रहेको छ। खटे अनुसार अगाडि बढ्न सक्नुहुन्छ। आजको केही समय जीवनसाथी छोराछोरीको लागि छुट्याउनु पर्ने पनि अवस्था रहन सक्ला। जागिरीको कुरा गर्दा आज जागिरी नोकरीमा राम्रो सम्भावना रहेको छ। स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गरिरहेको कामबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिन काम छोडेर गफ गाफमा धेरै नलाग्नुहोला, रमाइलोपनमा लाग्न सक्नुहुन्छ। समयको व्यवस्थापन लिएर अगाडि बढ्नुपर्छ र आज विदेश जाने चाहने इच्छा व्यक्त गरेका व्यक्तिहरू विदेश जान सक्नुहुन्छ। आजको दिनमा केही उपहारहरू पुरस्कारहरू प्राप्त गर्न सक्ने सम्भावना पनि यहाँहरू धनुराशिको लागि देखिएको छ। प्रसिद्धिपूर्ण तरिकाको कामहरू गर्न सक्नुहुन्छ। प्रयास गरेमा यहाँको मान सम्मान प्राप्त रहन सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी रहन सक्ने समय रहेको छ। त्यसैगरी आजको दिनमा राम्रो भोजनको योग रहेको छ। मिठो मिठो चिजहरू खान सकिन्छ। स्वादिष्ट भोजनमा रमाउन सक्ने समय रहेको छ। पारिवारिक वातावरण सहज रहनेछ। प्रेम जीवनमा घर परिवार सबैको साथ र समर्थन यहाँलाई रहन सक्ने समय रहेको छ। आजको दिनमा भेटघाट, मनोरञ्जन, घुमफिरमा तपाईँको दिन बित्नेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि कला, साहित्य, अभिनय आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय यहाँहरूको लागि रहेको छ। तथापि आजको दिनमा बाहिरी विषयवस्तुहरूमा पनि यहाँहरूले अगाडि बढ्न सक्ने र पाठ्यक्रममा आधारित अन्य कुराहरू पनि विद्यार्थी भाइ बहिनीहरू ज्ञानहरू प्राप्त गर्न सक्ने सुखद राम्रो समय रहेको छ। समग्रमा हामीले के भन्छौँ भन्दाखेरि धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। धन कमाउन सक्ने समय रहेको छ। आफन्त सहयोग जुट्ने छ। पराक्रम र जोस जाँगर उमङ्गले अगाडि बढ्न सक्ने समय रहेको छ। दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको साथ र समर्थन जुट्ने छ र आफूलाई चाहिने घरायसी सामग्री जोड्न सक्नुहुन्छ। वैवाहिक जीवन, सन्तान, प्रेम प्रसङ्ग आदि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेका छन्। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरूको लागि अझै सुखद र राम्रो बनाउन चाहनुहुन्छ, कार्यमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले आजको दिनमा शुभ रङ भनेको सेतो रातो रङहरू प्रयोग गर्न सक्नुहुन्छ यहाँले। त्यसै गरी शुभ अङ्क भनेको 7 अङ्कको प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा भनेको पश्चिम दिशा तपाईँहरूको लागि राम्रो छ। इष्ट देवताको रूपमा विष्णु, लक्ष्मीको नाम लिन सक्नुहुन्छ। त्यसै गरी अशुभ रङ भन्ने हुन्छ, कालो रङ अशुभ छ। अशुभ अङ्क 2 रहेका छन्। अशुभ दिशा दक्षिण रहेका छन्। अब यहाँनिर जति पनि धनुराशि हुनुहुन्छ नि, धनुराशिको राशिको स्वामी ग्रह बृहस्पति ग्रह रहनुहुन्छ। सहयोगी राशिको रूपमा तपाईँलाई सिंह राशिले सहयोग गर्नुहुन्छ र आजको दिनमा इष्ट देवताको रूपमा सूर्य भगवानको नाम लिन सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः, सूर्य देवताय नमः, ओम आदित्याय नमः। यो मन्त्रलाई 108 पटक तपाईँले जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँ धनुराशिलाई हाम्रो राम्रो राम्रो बतायौँ होइन, तर राशिफलले भने जस्तो छैन। दिनचर्याहरू एकदमै गाह्रो भइरहेको छ। कार्यमा बाधा छन्, मानसिक चिन्ता, शरीरमा आलस्यता छन् भने जन्ममितिबाट नजिकको ज्योतिषसँग ग्रह दशा हेराउनुहोस् होइन, आफ्नो भाग्यलाई चिन्नुहोस्, त्यसरी अगाडि बढ्नुहोस्, राम्रो र शुभ रहनेछ। र हामीले पनि स्क्रिनमा वाट्सएप नम्बर तपाईँको लागि अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। 9847844095 स्क्रिनमा राखिदिएका छौँ, तपाईँले मजाले देख्न सक्नुहुन्छ। र आजको दिन समग्र हेर्दा धनुराशिको लागि सुखद राम्रो अवस्था देखिन्छ।
मकर राशि।
मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो छ भनेर भन्न सक्ने अवस्था देखिएको छ। किन छ भन्दाखेरि आजको दिन त्यस्तो दिन हो, तपाईँको मनमा शान्ति र सन्तोषको अनुभूति लिन सक्ने समय रहेको छ। शरीरभित्र रहेका, मनभित्र रहेका शत्रुहरूलाई, रिस र आवेग र क्रोधहरूलाई नियन्त्रणमा राखेर आजको दिनमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिनको रूपमा लिन सकिन्छ भनेर मकर राशिलाई बुझाउन सकिन्छ। मकर राशि व्यक्तित्वहरू जग्गा जमिन, घर घडेरी, पुर्ख्यौली सम्पत्ति, पुरानो विवादहरूको अन्त्य गरेर अगाडि बढ्न सक्ने समय रहेका छन्। पुरानो र बिर्सिएको साथीभाइसँग तपाईँको भेटघाट रहन सक्ने समय रहेको छ। रमाइलोमा दिन बित्नेछन्। प्रशासनिक र अदालतमा आदि विचाराधीन कामहरू छन्, ती कुराहरूमा तपाईँको लागि फाइदाजनक रहन्छन् र तपाईँको पक्षमा सफलता लिन सक्ने समय रहेको छ। कार्यक्षेत्र, न्याय, प्रशासन आदि क्षेत्रमा राम्रो समय छ र छैटौँ भावमा चन्द्रगोचर रहने हुँदा आजको दिनमा घमण्ड, अहङ्कार यस्ता कुराहरूलाई तपाईँले त्यागेर अगाडि बढ्न सक्नुहुन्छ र आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ। गम्भीर विषयहरूमा पनि तपाईँले राम्रो सफलता लिन सक्ने सम्भावना मकर राशिको लागि देखिएका छन्। अब यहाँ हामी बताउन सक्छौँ, जति पनि मकर राशिको व्यक्तित्व हुनुहुन्छ सोचे जस्तै लाभ प्राप्त गर्न सक्ने केही समय कुर्नुपर्ने अवस्था रहेको छ। बहस र विवाद, तर्क वितर्क आदि क्षेत्रमा तपाईँको जित हासिल रहन सक्ने समय रहेको छ। त्यसैगरी व्यापारीको कुराकानी गर्दा खेलकुद, उपहार सामग्री, स्वास्थ्य, सरसफाइ आदि क्षेत्रमा राम्रै सफलता लिन सक्नुहुन्छ। जीवनसाथी, साझेदारीको क्रियाकलाप र उहाँहरूको सहयोगबाट काममा सफलता लिन सक्नुहोला र कर्मचारी जागिरी गर्ने निमित्त रहनुभएका व्यक्तित्वहरूको लागि मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ र अरूले पनि तपाईँको मेहनत फलको लिने प्रयास गर्छन्, यो कुरामा ख्याल गर्नुहोला। शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा सहज किसिमको वातावरण प्राप्त गर्न सक्नुहुन्छ र इच्छा शक्ति बढ्नेछ, नयाँ जिम्मेवारी वहन गर्न सक्नुहुन्छ र आजको दिनमा तपाईँले आफ्नो दायित्वलाई पनि वहन गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि झै झगडा विवादबाट टाढा रहनुपर्ने समय छ। आजको दिनमा अर्काको काम र विषयवस्तुमा ध्यान दिने होइन, आफ्नो काम गर्नुपर्छ। विगतमा रोकिएका कामलाई निरन्तरता दिनुपर्छ। आज काम बन्छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा प्रेमी प्रेमिका बीचको स्वास्थ्य स्थिति ठिकै रहनेछ र आजको दिनमा तपाईँमा एक किसिमको ऊर्जा मिल्नेछ। मौका आउँछन् र मौकालाई चौकामा परिणत गर्ने प्रयास गर्नुपर्छ। छात्र छात्राहरूको कुरा गर्ने हो भने आजको दिनमा विद्यार्थी भाइ बहिनीहरू कुनै पनि परीक्षा प्रतियोगिता र प्रतिस्पर्धामा तपाईँको जित हासिल रहन सक्छ, राम्रो रिजल्ट आउन सक्छ र गोप्य ढङ्गले तयार गरिएका कामहरूमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अब यहाँ मकर राशि हुने व्यक्तिहरूलाई हामी के भन्न चाहन्छौँ भने आजको दिनमा तपाईँ व्यापारी वर्ग हुनुहुन्छ, हिजो लगानी लगाउनु भयो, आज तपाईँले फाइदा लिन चाहने सोच गराउनु भएको छ भने फाइदा लिन सक्नुहुन्छ, किनभने लगानीको प्रतिफल प्राप्त गर्न सक्ने सुखद र राम्रो दिन छ भनेर हामीले भन्न सक्ने अवस्था यहाँ देखिन्छ। अब आजको दिनमा तपाईँले व्यापार व्यवसायमा लगानी लाउनुहोस्, भोलिको दिनमा फाइदा छ, त्यो पनि तपाईँलाई राम्रो पक्ष रहेको छ र तपाईँमा एक किसिमको जोस जागर, उमङ्ग, साहस र पराक्रमहरू बढ्नेछन् र आत्मविश्वासले गर्दा धन अर्थोपार्जन हुने क्षेत्रमा अगाडि बढ्न सक्ने समय मकर राशि हुने व्यक्तिहरूको लागि रहेको छ। र आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर के हुन्छ भन्दा विगतमा लामो समयदेखि रोकिएका कामहरू भन्दा मनमा उत्साह र जोस जागरहरू प्राप्त रहनेछ र विगत लामो समयदेखि देखिएका स्वास्थ्य समस्याहरूको हल हुँदै जाने र स्वास्थ्यमा सुधार हुँदा मन खुसी रहने र सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने मकर राशिको लागि राम्रो सम्भावना यहाँ देखिएको छ। अब हामी के भन्छौँ भन्दाखेरि तपाईँहरूको लागि आजको दिनलाई आज भव्य, सभ्य र राम्रो बनाउन चाहनुहुन्छ भने जति पनि मकर राशि हुनुहुन्छ तपाईँहरूले शुभ रङ भनेको रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 6 अङ्क प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा भनेको दक्षिण दिशा रहनेछ। इष्ट देवीको रूपमा भगवती दुर्गाको नाम स्मरण गर्न सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहेको छ। अशुभ अङ्क 1 रहेका छन्। अशुभ दिशा पूर्व रहेका छन्। र त्यसै गरी मकर राशिको स्वामी ग्रहको रूपमा हामीले के लिन सक्छौँ भन्दाखेरि शनि ग्रहलाई लिन सक्छौँ र सहयोगी राशिको रूपमा मकर राशिलाई कन्या राशिको आज साथ र समर्थन रहन्छ, यो राम्रो कुरा हो। इष्ट देवताको रूपमा भैरव देवताको नाम लिन सक्छौँ। ओम भैरवाय नमः, यसलाई 108 पटक तपाईँले जप गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ हुन्छ। त्यसै गरी दुर्गा माताको पनि स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा माता भ्यो नमः, यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने राम्रो हुन्छ। अब राशिफलले राम्रो बताइरहेको छ, दिनचर्या गतिलो छैन, अब के गर्ने, मनमा चिन्ता छ, भय त्रास छ, जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। नजिकको ज्योतिषहरू ब्राह्मणसँग यहाँहरूले सम्बन्ध राख्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रह दशा हेराएर नराम्रो अनिष्ट ग्रहहरूको शान्ति गर्नुहोला। यदि स्क्रिनमा हामीले दिएको नम्बर छ, वाट्सएप नम्बर, भाइबर नम्बर रहेको छ, अथवा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। या 9847844095मा यहाँले फोन म्यासेजहरू गरेर र हेराउन सक्नुहुन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूलाई राम्रो छ भनेर भन्नुपर्ने अवस्था छ। किन छ भन्दाखेरि अब पञ्चम स्थानमा चन्द्रमाको गोचर रहन्छ। पञ्चम स्थानमा चन्द्रमाको गोचर रह्यो भने पञ्चम स्थान भनेको के हो? पढाइ हो, सन्तान हो, बुद्धि हो, होइन? त्यसमा पञ्चम स्थानबाट हामीले ज्ञान हेर्छौँ। के अरे आज मूल रूपमा हेर्ने हो भने ज्ञान, त्यसै गरी तपाईँले कुनै पनि नयाँ समाचार र यहाँले आफ्नो बौद्धिक क्षमतालाई अगाडि बढाउन सक्ने राम्रो समय रहेको छ। बल होइन, बुद्धिको प्रयोगले लक्ष्यमा पुग्न सक्नुहुन्छ। योजना र सपना र कल्पनालाई यहाँले चाहिँ आफ्नो व्यवहारमा उतार्नुहोला। दीर्घकालीन फाइदालाई तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ र गरेको प्रयासबाट आत्मबलमा वृद्धि रहनेछन्। अध्ययन र साधना चिन्तनप्रति तपाईँको आकर्षण बढ्नेछ। कार्यक्षेत्रमा तपाईँको लागि राम्रो सम्भावना रहेको छ र पूर्ण रूपले तपाईँले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। गृहस्थी जीवनमा भाइ बहिनी छोराछोरी सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने समय रहेका छन्। आम्दानीका स्रोतहरू बढ्नेछन्। दीर्घकालीन फाइदा तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। विद्या स्थानमा रहेका चन्द्रमाको गोचरले बौद्धिक क्षेत्र र चिन्तन मनन र दार्शनिक विषयवस्तुमा सक्रियता देखाउन सक्ने समय रहेको छ। आफू स्वयं र छोराछोरीको माध्यमबाट पनि कुनै न कुनै फाइदाहरू बटुल्न सक्ने, फाइदा लिन सक्ने सम्भावना कुम्भ राशि हुने व्यक्तिहरूको लागि देखिएका छन्।
मनमा भावुकता हुनेछ, आनन्द प्राप्तिका लागि आकर्षण बढ्न सक्ने सम्भावना रहेका छन्। व्यापार व्यवसायको कुराकानी गर्दा सानो प्रयासले पनि आजको दिनमा तपाईलाई हौसला वृद्धि रहनेछ। क्षमता र बुद्धिको उपयोग गर्दै तपाईले चाहिँ आफ्नो कारोबारलाई अगाडि बढाउन सक्नुहुन्छ र आजको दिनमा तपाईहरूको लागि अड्किएका कामहरू पुनः आरम्भ गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्र राम्रो छ। प्रशासनिक कामकाजमा कार्य सम्पादनमा सहजता लिन सक्नुहुन्छ र शीघ्रता प्राप्त गर्न सक्नुहुन्छ। सिप र योग्यता बढाउने अवसरहरू मिल्नेछ। पारिवारिक परिजनका लागि तपाईले समय छुट्याउनु पर्ने अवस्था रहेको छ। अब यहाँ हामीले के भन्छौँ भन्दाखेरि कुम्भ राशि जति पनि हुनुहुन्छ नि, तपाई परदेशको बसाइ छ, विदेशमा हुनुहुन्छ, विद्यार्थी भिसा विदेशमा गइसक्नु भएको छ, राम्रो सफलता छ। अब विद्यार्थी भिसा विदेश जाने तयारी गर्नु भएको छ भने पनि राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईको धन कमाउन सक्नुहुन्छ र आर्थिक पक्षमा राम्रो प्रगति लिन सक्नुहुन्छ। त्यसैगरी आजको दिनमा तपाईहरूको लागि आफ्नो इज्जत र प्रतिष्ठाको लागि केही न केही कार्यक्रमहरू अगाडि बढाउन सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि छोराछोरी सन्तान पक्षको क्रियाकलाप र उन्नतिको लागि अगाडि बढ्न सक्ने समय रहेको छ। पारिवारिक सहमतिले अगाडि बढ्न सक्नुहुन्छ, चिताएका कामहरू बनाउन सक्नुहुन्छ। प्रेम जीवनमा तपाईको लागि खुलस्त तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। पार्टनरसँग तपाईको असन्तुष्टि रहन्छ, निराशापनहरू बढिरहन्छ। एक अर्काको मनोभाव बुझेर तपाई अगाडि बढ्न सकेमा सफलता लिन सक्नुहुन्छ। शिक्षा दीक्षाको कुराकानी गर्दा लगनशीलता र परिश्रमको प्रतिफल प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ। परीक्षा प्रतियोगिताहरूमा सामेल रहन सक्ने समय रहेका छन्। मेहनतले फाइदा लिन सक्ने सम्भावना रहेको छन्। अब यो कुम्भ राशि हुने व्यक्तिहरूलाई हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा तपाई पत्रकार क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता छ। तपाई कलाकारितामा क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता छ। तपाई शिक्षक शिक्षिका हुनुहुन्छ, राम्रै सफलता छ। विद्यार्थी भाइ बहिनीहरूको राम्रो छ। व्यापार व्यवसायमा लगानी लगाउनुहोस्, राम्रो छ। वैवाहिक जीवन प्रेम प्रसङ्गका कुराहरू राम्रो रहेको छ। त्यसैले समग्र राम्रो छ। त्यसैले आज हामी के बुझ्ने हो भने बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ। आफूभित्र रहेको बौद्धिक क्षमता ज्ञानहरूलाई प्रस्फुटन गर्नुपर्छ। यसरी अगाडि बढ्यौँ भने हामी के हुन्छ, कुम्भ राशिले सफलता प्राप्त गर्न सक्छौँ। दैनिक राशिफलले भनेअनुसार हामी कार्यमा प्रगति गर्न सक्छौँ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनलाई भव्य सभ्य राम्रो र उपलब्धिपूर्ण तरिकाले अगाडि बढाउन चाहनुहुन्छ भने तपाई जति पनि कुम्भ राशि हुनुहुन्छ आजको दिनमा शुभ रङ भनेको रातो हरियो प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 5 रहेका छन्। शुभ दिशाको रूपमा तपाईले चाहिँ पूर्व दिशा रोज्न सक्नुहुन्छ। इष्ट देवीको रूपमा माता सरस्वतीको नाम लिन सक्नुहुन्छ। आजको दिनमा जय सरस्वती माता 108 पटक जप गर्नुहोला, धेरै राम्रो हुन्छ। अशुभ रङ कालो रहेको छ। अशुभ अङ्क 3 रहेका छन्। अशुभ दिशा उत्तर रहेका छन्। र आजको दिनमा जति पनि कुम्भ राशि हुनुहुन्छ यहाँहरूको कुम्भ राशिको स्वामी ग्रह शनि ग्रह रहन्छन्। आजको दिनमा सहयोगी राशि भनेका तपाईँका तुला राशि हुनेछन्। यसरी अगाडि बढ्न सक्नुहुन्छ। ओम सरस्वती माता भ्यो नमः यो मन्त्रलाई 108 पटक जप्नुहोस्, अगाडि बढ्नुहोस्। पक्कै पनि आजको राशिफलले भनेअनुसार सफलता लिन सक्नुहुन्छ। तर कुरो आयो, राशिफलले राम्रो बतायो तर दिनचर्या भने जस्तो छैन, मनमा चिन्ता छ, शरीरमा आलस्यता छ, कार्यमा बाधा छ, धनहानि छ, अब के गर्ने, छटपटी खटपटी बढी भइराखेको छ होइन। जन्मिने बेलाका ग्रह गोचरहरू नजिकको ज्योतिषसँग हेराउन सक्नुहुन्छ अथवा हामीले स्क्रिनमा दिएको नम्बर छ वाट्सएप नम्बर, त्यसमा म्यासेज अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रह दशा हेराएर आफ्नो जीवनलाई उपलब्धिपूर्ण तरिकाले अगाडि बढाउन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले आजको दिनमा समग्र हेर्दा कुम्भ राशि राम्रो अवस्था देखिएको छ।
मीन राशि।
मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईको लागि राम्रो नराम्रो दुवै खालको अवस्था रहेको छ। किनभने तपाईहरूको चन्द्रमा चतुर्थ भावमा रहेका छन्। चतुर्थ भावमा चन्द्रमाको फल भनेको राम्रो नराम्रो दुवै खालको फलहरू रहनेछन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा मातृपक्षको साथ र सहयोगले कामहरू बन्छन्, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, प्रयास गरेमा उपयोगीपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। राम्रो समय रहेको छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आजको दिनमा मीन राशिले घरभित्रको कामहरू गर्दा राम्रो हुन्छ। घर बाहिरभन्दा घरभित्रको काम गर्ने होइन। कृषि क्षेत्रमा लगानी बढाउँदा राम्रो हुन्छ, कृषि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यति मात्र नभएर आजको दिनमा तपाईले आफ्नो वातावरणलाई, परिस्थितिलाई तपाईले सहज बनाउने प्रयास गर्नुपर्छ। जस्तै नोकरी गर्नुहुन्छ भने अलि व्यस्तता भएर कामलाई बढी मेहनत गर्नुपर्छ र कामको चापबाट फुर्सद निकालेर भए पनि केही न केही घर परिवार छोराछोरी सन्तानको लागि पनि समय दिनुपर्छ। त्यसरी अगाडि बढ्नुभयो भने पारिवारिक गतिविधि घरेसी कार्यहरूमा सफलता लिन सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा आजको दिनमा सफलता मिल्छ है। विद्यार्थी भिसा कुनै पनि माध्यमले विदेश जानेहरूको लागि राम्रो छ र विदेश गइसक्नु भएको छ भने विदेशमा रहने व्यक्तिहरूको लागि सहज वातावरण रहेको छ। नयाँ ठाउँमा आजको दिनमा तपाईँले योजना बनाउने प्रयास गर्नुहुन्छ, तर ठुल्ठुलो योजनाहरू आज अगाडि नसार्नुहोला, किनभने आज कामहरू बन्न गाह्रो रहेको छ। साथीभाइले धोका दिन्छन्, पार्टनरबाट तपाईँलाई धोका रहनेछ, यस्तो कुराहरू छ। गृहिणी दिदीबहिनीहरूको लागि घरभित्रका ससाना काममा व्यस्त रहने समय रहेको छ, तर पनि पारिवारिक साथ र सहयोग रहनेछ र घर परिवारमा सबैको भावना बुझेर अगाडि बढ्नुपर्ने गृहिणी दिदीबहिनीहरूको लागि यस्तो समय रहेको छ। ससाना कामहरूमा आजको दिनमा अल्झिन पर्ने समय पनि छ, त्यो कुरामा ख्याल गर्नुहोला। प्रेम प्रसङ्ग कुराकानी गर्दा साथीभाइ आदि सबैको चाहिँ साथ सहयोग रहन्छ। गोपनीयता भङ्ग हुने प्रयास हुन सक्छ, अलिकति प्रेमी प्रेमिका बीचको सम्बन्धलाई गोपनीयतामा ख्याल गर्नुहोला। वैवाहिक जीवन र दाम्पत्य जीवनका कुराहरूमा पनि गोपनीयतामा ख्याल गर्नुपर्छ। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त रहनु राम्रो मानिँदैन, त्यसैले आजको दिनमा मनका कुराहरू सबैसँग नभन्नुहोला। विद्यार्थी भाइ बहिनीहरूको लागि घर परिवारमा सँगै बस्ने केही बाध्यात्मक स्थिति आउँछ र परिस्थिति अनुसार तपाईँले पढाइलाई अलि महत्त्व दिनुपर्छ, किनभने अल्छीपना नगर्नुहोला। अल्छीपना बढी बनाउँछ विद्यार्थी भाइ बहिनीहरूलाई। पढ्नुपर्छ, उच्च शिक्षा हासिल गर्नको लागि आजको दिनमा तपाईँले सकारात्मक ऊर्जा लिनको लागि केही न केही काम गर्नुपर्छ। चौथो घरमा चन्द्रमाको नकारात्मक ऊर्जाको वृद्धि रहन्छ, त्यसैले पारिवारिक समस्याहरू आउन सक्छन्, धन खर्च बढ्न सक्ने समय रहेको छ। मातृपक्षको साथ र सहयोग लिनुहोला। घरमा आमा बुवा को काम उहाँहरूको सहयोगबाट, उहाँहरूको सल्लाह सुझावबाट कामहरू बन्नेछन् र आफू चुप लागेर बस्ने काम नगर्नुहोला। केही न केही तपाईँले चाहिँ सकारात्मक तरिकाले अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। र आजको दिनमा भाइ बहिनी, दिदीबहिनी, साथीभाइ सबैको साथ र सहयोग, उहाँहरूको भावना बुझेर अगाडि बढ्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मीन राशिको आजको दिन मान्यता रहेको छ। र आजको दिनमा नियम कानुन र अनुशासनमा रहेर अगाडि बढ्नुपर्छ। र आजको दिनमा राज्य पक्षबाट तपाईँले कृषि क्षेत्रमा केही अनुदानहरू भित्र्याउन सक्नुहुन्छ। राज्य पक्षबाट किसान दाजुभाइ दिदीबहिनीहरूले केही न केही सहयोग राहतहरू पाउन सक्ने समय रहेका छन्। यद्यपि तपाईँहरूको लागि आजको दिनमा विगतमा लामो समयदेखि रोकिएका कामलाई अगाडि बढाउनुहोला र आजको दिनमा तपाईँले सवारी साधनहरू, भौतिक स्रोत साधनहरू चलाउँदा र स्रोत साधनहरू, भौतिक स्रोत साधनहरू जोड्दा सतर्क र सावधानी भएरै अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। त्यसरी अगाडि बढ्नुहोस्, सुखद र राम्रो हुनेछ। समग्रमा हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा घर बाहिर होइन, घरभित्रको काम गर्नुहोस्, गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। नयाँ कामभन्दा गरिरहेको कामलाई तपाईँले व्यवस्थापन गरेर अगाडि बढ्नुभयो भने मीन राशि राम्रो र सुखद रहन्छ। आजको दिनमा शुभ रङ भनेको सिमरिक र रातो रङ तपाईँहरूको लागि रहनेछ। शुभ अङ्क 4 रहेको छ। शुभ दिशा उत्तर दिशा रहेको छ। इष्ट देवीको रूपमा माता दुर्गाको नाम लिन सक्नुहुन्छ। अशुभ रङ कालो रहेको छ। अशुभ अङ्क 2 रहेको छ। अशुभ दिशा पश्चिम रहेको छ। अब यहाँनिर हामीले के बुझ्ने हो भने मीन राशिको स्वामी ग्रह भनेको के हुन्छ? बृहस्पति ग्रह रहन्छ। मीन राशिको स्वामी ग्रह बृहस्पति ग्रह रह्यो है। अब अर्को दोस्रो कुरा के छ भन्दाखेरि मीन राशिको आजको दिनमा सहयोगी राशिको हुन्छ वृश्चिक राशि हुन्छ। त्यसैले वृश्चिक राशिको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिनमा इष्ट देवताको रूपमा तपाईँले भैरवको नाम लिन सक्नुहुन्छ, ओम भैरवाय नमः। त्यसै गरी दुर्गा माताको लिन सक्नुहुन्छ, ओम दुर्गा माताय नमः। यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब यहाँनिर के बुझ्नुहोस् भने राशिफलले राम्रो बताएको छ, दिन ग्रहचर्या राम्रो छैनन्। अब के गर्ने भन्दा नजिकको ज्योतिषसँग आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउने अथवा हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर वाट्सएप नम्बर हो, म्यासेज गर्ने, डाइरेक्ट फोन गर्ने, ग्रहदशा हेराएर आफ्नो जीवनलाई सुखी खुसी बनाउनुहोस्, राम्रो हुने देखिन्छ।